ल नमस्ते। यहाँ रहेछ बटुक होइन, दिदी बहिनीहरू हो।
तर काँचो भयो भने अर्को न बुधबार फर्काउनु।
ल बहिनीलाई त अस्ति 14 मा नि भेटेको होइन बहिनी? हरूलाई चाहिँ ठिक भयो, किनकि यहाँनिर पहिल्यै आएर बस्नुभएको थियो होला, पानी छैन यतातिर। पानी परे पनि मान्छेले छोडेको छैन कि आउनलाई। ल हेर्नु त, बिचरा बहिनीको साथीहरू, आमा पार्टीहरू। ल पानी पऱ्यो, म पनि अलिअलि सामान किनौँ भनेको भएन। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल र हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज मैले हजुरहरूको लागि पोखराको भोटे चौतारामा हुन गइरहेको बुधबारे बजार या मेलाको भिडियो लिएर आएको छु। यो मेलाको परिकल्पना चाहिँ समग्र महिला बहुउद्देश्य सहकारी लिमिटेडले गर्नुभएको रहेछ र यहाँको विषयमा भन्नुपर्दाखेरि एकदमै ताजा ताजा सब्जी, तातो तातो र फ्रेस फ्रेस सामानहरू पाउने रहेछ। र त्यहाँ कस्तो कस्तो पाउँछ, के के पाउँछ, अब वहीँ गएर तपाईँ हामी साथ साथमा घुमेर हेरौँ ल भन्दै म भिडियोलाई अगाडितिर बढाउँदैछु। ल म भोटे चौर। नमस्ते बहिनी। बहिनी ल बा, ठ्याक्कै गेटमै बहिनीलाई भेटेको। ल बहिनीको फेरि आज पनि ल नमस्ते। आज नि खुर्सानी कति बेला आउनुभएको?
अघि नै हामी त 3 बजीतिर आइपुगेको थियो होला।
कहाँ राख्नुभएको थियो?
यहाँ बसेको पानी आयो भनेर।
ए हो, ओहो ल। यहाँ पनि वडा नम्बर 14 नै पर्ने रहेछ भोटे चौतारामा। यहाँ पनि ल त्यस्तो 14 वडा अफिसमा जस्तै यहाँ पनि यस्तो के अरे ऊ राखेको रहेछ। होममेड हो बहिनी यो? तपाईँहरूले नै बनाउनु भएको यो फुल? को बहिनीले? वा, तपाईँले बनाउनु भएको? ए ल, कसैलाई गिफ्ट दिनु छ भने बहिनीसँग सम्पर्क राख्नु होला। यस्तो रहेछ, एकदम दामी फुल। कसरी दिनुभएछ? 200, 250ले। हेर्नु त, तपाईँहरूले अर्ग्यानिक फुल दियो भने के ओइलेर जान्छ? यो चाहिँ कहिले पनि ओइलिन्न। हेर्नु, यस्तो राम्रो राम्रो फुल बनाएको रहेछ बहिनीहरूले। यहाँ साबुनहरू ल, यहाँ पनि अस्ति म वडा 14 नम्बर वडाभित्र गएर मैले एउटा भिडियो बनाएको थिएँ, त्यही जस्तै यहाँ पनि त्यही रहेछ। पानी परेर हल्का डिस्टर्ब गरेको रहेछ। लगभग त्यस्तै रहेछ। यो चौताराको नाम नै भोटे चौतारा। यहाँ चाहिँ यता पिपल, यता बरको बुटा। अस्ति पनि भाइले उहाँ उसमा उयो गर्दै थियो। ल कुन नर्सरीबाट लिएको र भाइ? प्रगति नर्सरी। कहाँनिर छ र तपाईँको? ए हो, ल। घरमै फलाउनु भएको, ऊ ल्याउनु भएको बहिनी? ए हो, ल यस्तो रहेछ मेला। यहाँ चाहिँ ल सेलरोटी हाल्दै रहेछ बहिनीहरूले होइन।
ठ्याक्कै पोल्यो ल, मलाई हेर्छु भनेर हो क्या हो, होइन? ल कसरी छ बहिनी सेल? ए हो, उहाँ अस्ति उहाँ उस 14मा पनि थियो, 14 ओरामा पनि थियो।
हजुर हुन्छ अरे उता।
ए उहाँ थियो, उहाँ तपाईँहरू थिएन? ए उहाँ थियो शनिबार। ल अहिले आउँछ है बहिनी है।
हुन्छ हुन्छ।
धामी रोटी। ल यहाँ बहिनीले चाहिँ अचार, ल फिने रोटी। यहाँ आमाले रोटी हाल्दै रहेछ। सेल हाल्नुभएको आमा? ए
35 रुपियाँ।
धेरै चाहिँ सेलरोटी रहेछ। यता पनि सेलै हाल्दै रहेछ। ल यता पनि यहाँ रहेछ बटुक होइन दिदीबहिनीहरू हो। ल यहाँ चाहिँ बटुक बनाउन सुरु गर्नुभएको रहेछ दिदीबहिनीहरूले। भर्खरै आउनुभएको? ए यहाँ मेला लाउने कति दिन भयो र आमा? कति पालि भयो? हजुर 2 हप्ता भयो। ए ल के के को बन्छ र यो बटुको बहिनी? केरा हो? ए पानीले हल्का डिस्टर्ब गर्यो, अब सायद केही दिनपछि हुन्छ होला। आमामा रोटी रोटी छ जता हेऱ्यो उतै। यहाँ चाहिँ यो नि बटुकै हो?
हजुर, यो मासको बटुक।
ए मासको बटुक। ल यता नि रोटी नै रहेछ। ल रोटी नै हाल्दै रहेछ यता पनि। ए नमस्ते। ए नमस्ते।
हाम्रो दाइ हो भनेको टिभीमा
ए सन्चै हो बहिनी? सन्चै म यतै हो र आफूहरू? ए हो। ए ल हो र। ल बहिनीलाई पनि भेट्यो, खुसी लाग्यो। यतातिर ल यहाँ
दिदी त बाहिर गएर रहेछ नि।
अँ दिदी त बाहिर जानुभयो दिदी।
अस्ति देखेको थिएँ कि मैले।
ए हो युट्युबमा?
अँ युट्युबमा।
ए हजुर हजुर।
बिचरा दिदी पनि गएछ।
ए हजुर। यता बहिनीले चाहिँ झारु बेच्दै रहेछ। कहाँबाट ल्याउनु भएको बहिनी? चौथेमा। ए हो, कसरी बेच्नु भएको छ? एउटाको 100 रुपियाँ? 100 रुपियाँको एउटा हो? ल यहाँ बहिनीकोमा आएर कुचो ल्याइदिनु होला। कुचै होइन र यो? कुचो हो नि होइन? अमृतसरको कुचो रहेछ। महँगो छैन है, 100 रुपियाँ मात्र रहेछ। आएर झ्याप झ्याप लिइहाल्नु, अहिले फेरि भेट्दैन। ए हो, ल 200-300 चाहिए पनि तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ, बहिनीसँग लिन सक्नुहुन्छ। यता यहाँ बहिनीले चाहिँ चटपट होला होइन बहिनी? चटपट बेच्नु भएको। ल यस्तो रहेछ। ल यहाँ वडा नम्बर 14ले यहाँ पनि वडा अफिसको अगाडि पनि अनि यहाँ भोटे चौतारामा पनि यहाँ यसरी स्टलहरू राखेको रहेछ। यो चाहिँ वहीँको जस्तो रहेछ, आफ्नै बारीमा फलाएको र आफ्नै हातले बनाएको सामान मात्रै बेच्न पाउँछ रे भन्छ। यता पनि रोटी रहेछ। ल।
यहाँ चाहिँ अलि नौलो चिज बनाएको रहेछ, के रहेछ यो? आलु चप। यो के हो बहिनी, आलु चप?
यो आलु रोल दाइ, आलु रोल,
हजुर, ए आलु रोल रे। ल यहाँ चाहिँ आलु रोल अनि आलु चप्स, आलुको आइटम बनाउने हो बहिनी यहाँ?
सबै आलुको आइटम।
ए ल, यहाँ चाहिँ बहिनीकोमा आलुको आइटम रहेछ, आएर खानु होला है। ल ओहो, यो के हो बहिनी अनौठो चिज
यो साबुन हो, घरमै बनाएको। यो गाईखुरी हो, यो 108 थरी आयुर्वेदिक हो।
के हो र यो?
यसलाई गाईखुरी भन्छ। यो किडनीको लागि, पाइल्सको लागि, सबको लागि एकदम राम्रो गर्छ। अहिले भिजेर हल्का यस्तो देखिएको एकदम राम्रो हुन्छ।
ए यो दबाई हो?
हजुर, गाई।
यो कसरी बेच्नुहुन्छ र यसलाई?
यसलाई पिसको 100 रुपियाँ हो, एक पिसको।
एक पिसको कसरी खाने त फेरि यो?
यसलाई कुटेर दुधमा फेटेर खाइने हुन्छ, तातो पानीमा खाइने हुन्छ, जसरी खाइन्छ।
ए हो, के हुन्छ र यसको?
यसलाई पाइल्सलाई नि ठिक हुन्छ, सड्केको मड्केको भाँचिएको सबैलाई ठिक हुन्छ, सुत्केरीलाई
हजुर, ए ल, यहाँ आएर गेटमै बहिनी बस्नुभएको छ, आएर लिनु होला।
सबै।
ल सधैँ यहीँ बस्नुहुन्छ तपाईँ? ल अहिले ओडाले चलाएको योजना रहेछ है। कति भयो यो? 2 हप्ता भयो अरे है, यसमा 3 फेरा है। ल अब यहाँ सुरु भइसकेको रहेछ, दोस्रो है। ल ए ल नमस्ते बहिनी। हजुर रहेछ है यहाँको नारी कल्याण आमा समूहको अध्यक्ष।
नारी कल्याणको होइन, हामी समग्र महिला बहुउद्देश्य सहकारी संस्था।
ए हजुर हजुर,
यो हाट बजारको चाहिँ परिकल्पना हाम्रो सहकारी संस्थाले गरेको हो कि।
ए यो हाम्रो सहकारी संस्थाले खोल्नुभएको।
हजुर
अनि खुलेको अहिले कति भयो?
हजुर, खोलेको दोस्रो हप्ता भयो अहिले।
दोस्रो हप्ता। कस्तो छ त नि यहाँको
एकदम राम्रो छ, हेर्नु न माहौल हेर्दै राम्रो छ।
माहौल? हेर्दै राम्रो छ, तर आज हल्का अघि पानी परेर अलिकति डिस्टर्ब गर्यो होला, गरेको छैन।
खासै असर गरेन।
ल
त्यो हामीले चाहिँ टेन्टको व्यवस्था गरिदिएछौँ, त्यो भइसकेपछि पानीले नै खासै
ए हजुर हजुर, यसमा स्टलहरू थाप्दा कस्तो छ नि तपाईँहरूको फेरि?
केही छैन। हामीले स्टल बनाइदिएछौँ, त्यही आउने कृषकहरू बस्ने नै हो, फ्रीमा हो।
अनि फ्रीमा हो? उहाँ वडामा त 20 रुपियाँ अनि 50
त्यो त वडाले त्यो 20 रुपियाँ गरेको पनि व्यवस्थापन यो सरसफाइको लागि मात्रै हो।
सरसो, हाम्रो यहाँ चाहिँ छैन।
त्यो गरेको छैन, अर्को हप्ताबाट हामीलाई पनि त्यो आवश्यकता पर्ला जस्तो महसुसै देखियो। यो नि हुन त यो नि आयोजक त वडा नै हो, हाम्रो त परिकल्पना मात्रै हो।
परिकल्पना गरेको एकदम धेरै राम्रो कुरा, एकदम धेरै राम्रो चिज।
हजुर, यो ठाउँ पर्याप्त भएको हुनाले, हाम्रो संस्था यहीँ नजिकै भएको हुनाले हामीले परिकल्पना गरेको।
हजुर हजुर, होइन धेरै राम्रो हो, किनकि मैले अस्ति उहाँ के अरे वडाभित्र गएर नि मैले भिडियो गरेको थियो।
हजुर,
धेरै राम्रो योजना गर्नुभएको छ, एकदमै सफल होस् तपाईँहरूको योजना एकदम।
धन्यवाद।
त्यही हो, अलिकति सरसफाइको ध्यान राख्नु पऱ्यो अनि हाइजिनिकको र यताउता होइन राम्रो छ, एकदम खुसी लाग्यो तपाईँहरूलाई भेटेर। ल बहिनी, आज त बटुक नि बनाएर ल्याएको?
मेरो बहिनीको के दाइ?
ए घरबाटै बनाएर ल्याउनु भएको आज?
होइन, ऊ यहाँ बनाएको छ कि त, यता ल्याएको फेरि।
ए त्यो त बनाएको। अनि लक्ष्मण आएन आज नि?
ल ल, ठिक छ।
ल मौसम यस्तो छ, तर यहाँ पानी नपर्दिए हुन्थ्यो। यहाँ एकदम के अरे उ गर्दैछ भित्रहरू, पानी पऱ्यो भने एकदम झ्याउ हुनेछ। यता चाहिँ यहाँ बहिनीहरूले रोटी हाल्दै रहेछ, दिदी बहिनीहरूले। यतातिरको के बटुक सबभन्दा फेमस चाहिँ बटुक रहेछ। बहिनीहरू त अस्ति माथि नि थियो के हो, 14मा नि थियो ओरामा नि होइन? ए है, ल एकदम मिठो परिकार छ, आएर खाइदिनु होला। ओहो पानी पर्न लाग्यो, यसो पानी नपर्दै एकदम रमाइलो थियो, सबै हुन्थ्यो। ल पानीले बर्बाद गर्छ कि के हो? तपाईँले छाता खोलिदिएको गइगयो पानी त डराएर।
आफ्नै घरमा फलाउनु भएको है। ल कति धेरै बिक्यो त नि? ए है, हो त नि, हो त, सबै घरमा फलाएकै चिज ल्याउनु पर्ने रहेछ होइन। ठिकै छ। यता चाहिँ बहिनीहरूको चटपट कतिको बिक्यो त नि तपाईँको चटपट? चटपट त यहाँ के अरे अहिले नेपालको फेमसै भएछ। चटपट त अब जहाँ गए पनि चटपटै हो होइन। ल बहिनीले कस्तो लाग्यो चटपट? मिठो छ? कसले बनाएको चटपट हो? तपाईँले बनायो कि यहाँ बहिनीले? ए भाउजू हो? ए ल, भाउजूले बनाउने के अरे नन्दले खाने है। ल हजुर, ए ल आउँछु म एकछिनमा, एक फेर म घुम्छु है। ल हेर्नु त यस्तो छ, पानी नपरिदियो हुन्थ्यो, पानी पर्छ कि जस्तो डर लाग्यो कि। भर्खर भर्खरै सुरु भएको थियो, पानी पर्ला जस्तो छ। ल यो हो वडा नम्बर 14 भोटे चौतारामा। पानी नपर्दियो भने पानीले बर्बाद बनाउँछ जस्तो लाग्यो। ल फटाफट किनेर जानु है, पानी पर्ला जस्तो भयो होइन भाइ? एकदम छिटो छिटो सकाउनु पर्यो, पानीले पनि बर्बाद गर्ला जस्तो भयो यहाँनिर। किन्नुभयो बहिनी? ए अहिले पछि लान्छु है। ल छिटो छिटो बेच्ने है, पानी आउला जस्तो भयो। कति धेरै बेच्यो? आधा बिक्यो? ए हो, ल है छिटो छिटो आएर किन्नु, पानी आउनु लाग्यो यहाँ बहिनीकोमा।
पानी आयो पानी।
बहिनीले चाहिँ दुईवटा मुठा कुरिलो मात्रै बोकेर हिँड्नुभएछ, घरबाट ल्याउनु भएको? ए ल
रमाइलो छ।
सस्तै हो, खाँजी खाँजी दिनु है, दुईवटा थप दिनु 100 रुपियाँमा।
होइन कि त्यो उसमा चाहिँ दिन्छ नि त, एक मानाको तोकेर 100 त दिन्छ।
यहाँनिर चिल्ड्रेन पार्क बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ। यो स्पेस निकै खाली नै रहेछ। यो योजना चाहिँ समग्र महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेड प्रालीले परिकल्पना गर्नुभएको रे। र वडाबाट यहाँ भाइको
त मेरो यहीँ छिन्डाँडा हो नर्सरी यहाँको, यहीँ तल खाल्टे मसिनामा।
हजुर
अहिले हाम्रो यो म वडालाई मध्यनजर गरेर अलिक सस्तो सरल सुलभ मूल्यमा तपाईँको यो एरिका पम, यो क्रोटन, धुपी होइन, आँप, लिची, अम्बा, कागती, मोरिङ्गा, केरा, यो चाहिँ तपाईँको कडी पत्ता यी धुपीहरू देख्नुभयो, चाइना डलहरू भयो, यिनीहरू हेबिस्कसहरू होइन।
हजुर
यहाँको बासिन्दाहरूले पहिलोचोटि आउँदाखेरि यो अर्कोचोटि आउँदा मलाई यो ल्याइदिए भन्नुहुन्छ। त्यही अनुसारको यहाँको बासिन्दाहरूको मलाई मध्यनजर गर्दै आगामी योजना के हुन्छ, हामी यो मेलामा भनेर धेरै मूल्यमा राखेका छैनौँ, जम्मा 250 300 हेरिकन अब परिस्थिति अनुसार कुनै बुढी आमाले ल मसँग त जम्मा 150 रुपियाँ मात्रै भयो बाबु, मलाई यो फुल साह्रै मन पऱ्यो ल्याउनु भयो भनेर भन्नुभयो, 100 रुपियाँमा पनि दिएछु बिचरा बुढी आमालाई होइन।
कतिमा बेच्नु भएछ यिनीहरूलाई? सबभन्दा महँगो भन्ने 300। ए ल ल, सेवा नै धर्म हो भाइ।
सेवा नै धर्म भनेर सस्तोमा पनि दिएको छु होइन।
ल ल,
आउनुहोस् हजुरहरू पनि आउनुहोस्, मिलाएर पाउनुहुन्छ। 14 नम्बरको प्रत्येक बुधबार हामी सबभन्दा पहिला त हामी वडा पितालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामीलाई चाहिँ यसरी चाहिँ रोजगारीको अवसर प्रदान गरिदिनु भएकोमा वडा अध्यक्ष लगायत वडाका सम्पूर्ण कर्मचारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामीलाई यसो गरिखाने बाटो भयो होइन।
हो
किनभने हामीले चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो चाहिँ यिनै हो, आउनुहोस् मिलाएर पाउनुहुन्छ।
ल, सबैजना आएर लिनु होला। अरू ठाउँमा भन्दा यहाँ एकदमै मिलाएर दिने रहेछ भाइले, आएर चाहिँ लिनु होला। र तपाईँहरूले उहाँको नर्सरीमा गएर पनि छानी छानी लिनु सक्नुहुन्छ। यो चाहिँ अलिकति सोको लागि र अलिकति बेच्नुको लागि पनि ल्याउनु भएको रहेछ। ल ल, पानीले बर्बाद बनायो, पानी आएर यस्तो भयो। यतातिर सबैजना कतिले त छाता ल्याउनु भएको रहेछ, छाता ओढेर किन्दै हुनुहुन्छ। मैले चाहिँ छाता लिएन, अनि पानीले भिज्यो। अब एकछिनपछि पानी पर्यो, पानी नपरेको भए एकदम ऊ हुन्थ्यो होला। पानीले गर्दाखेरि हेर्नु त पुरै भिजिसक्यो। पानी आयो, सबै ओत खोज्दै यहाँ भित्रभित्र कोही बुट्टाको छारी लिएर बसिसकेको छ। यता चाहिँ उता हल्का टारहरू लगाइदिएको रहेछ, उहाँहरूलाई त अलिकति सजिलो भयो, सहज भयो। ल हेर्नु त, यहाँको भोटे चौताराको बर पिपल। पानी परे पनि मान्छेले छोडेको छैन कि आउनलाई। ल हेर्नु त, पानी पनि आउने बस्ने भइराखेको छ, त्यही भएर ल किन्नुको लागि किन यसरी भिड भएको भने यो चाहिँ भर्खर भर्खर टिपेर ल्याउने र बेच्ने, ल त्यही भएर होला। हेर्नु त, उहाँहरूलाई चाहिँ ठिक भयो, किनकि यहाँनिर पहिल्यै आएर बस्नुभएको थियो होला, पानी छैन यतातिर। पानी आएछ फेरि पनि मान्छेहरू किन्नको लागि एकदमै छाता ओढेर भने पनि किन्नु आएछ, किनभने यो अर्ग्यानिक छ कि, अर्ग्यानिक भन्नाले भर्खर भर्खरै टिपेर लिएको फ्रेस फ्रेस भएर होला मान्छेहरू यहाँबाट लगेर उ गर्ने भनेर होला नि। ल हेर्नु त, छातै ओढेर भने नि छोडेको छैन किन्नलाई सब्जीहरू। ल बहिनीलाई त अस्ति 14 नि भेटेको होइन बहिनी? ल पानी आएर बर्बाद बनायो होइन बहिनी? बाहरू नि किन्न आउनुभएको कि हेर्न आउनुभएको? ल मेला हेर्न आएको, पानी पऱ्यो होइन? ल
पानी परेर रमाइलो हुन्छ भनेर आएको, पानी
ठिकै छ, एकछिनमा बस्ला नि, पानी पनि आउने बस्ने भएछ। ल हेर्नु हेर्नु आमा, रमाइलो गर्नु।
पानी पऱ्यो।
किसानले दुःख पाए। गर्न सक्नुहुन्छ, बजार सञ्चालन गर्न सक्नुहुन्छ, रेटमा
तरकारीको नि चाहिँ अनि बस्ने ठाउँहरूको व्यवस्था नि गरिदिनु पऱ्यो होइन?
अनि फेरि कसले कति गर्यो के गर्यो उसलाई प्राइज पनि दिनुपर्छ। राम्रो बेचेकालाई प्राइज पनि दिनुपर्छ।
त्यो भएपछि फेरि जनतालाई अलिकति सुविधा नै हुन्छ होइन? प्राइज राखिदिने अनि व्यवस्थित पनि गरिदिनु पऱ्यो होइन बा? ल बाको भनाइ पनि एकदम राम्रो हो। मेरो ब्याकग्राउन्डतिर किन्नेको घुइँचो छ, म चाहिँ टिनको टर्च मुनि बसेको। पानी परेर बर्बाद बनायो, अब घर जान चाहिँ एकदम ऊ भयो। हुन त रेनकोट त छ, फेरि पनि त्यसो ल हेर्नु त यहाँको रमाइलो पानीले बर्बाद बनायो। पानी नै एकदम ठुलो पऱ्यो कि अघि भर्खरसम्म पानी परेको थिएन, अहिले चाहिँ एकदमै ठुलो पानी पऱ्यो। हेर्नु त, छाता ओढेर किनेर नजिक नजिककोहरू त अब जानु पनि लागेको छ। नमस्ते।
नमस्ते दाइ, नमस्ते।
ल ल बहिनीलाई नि भेटेँ, एकदम खुसी लाग्यो।
तपाईँको तपाईँको युट्युबहरू मलाई धेरै हेर्छु कि हजुर।
ल धन्यवाद छ, बहिनी मेरो सब्सक्राइबर रहेछ। हाम्रो बहिनी नि थाइबेदको हो भने यहाँ कति कामले
हजुर दाइ, मेला
मेला हेर्न आउनुभएको?
यहाँबाट भिडियो घर आएको।
हजुर।
अनि चाहिँ तुलसीमा पनि मेला पनि हेरेर जाने भनेर।
ए, यो चाहिँ नि पानीले डिस्टर्ब गर्यो है।
पानीले
पानी नभए परेको भए रमाइलो हुँदो रहेछ। अनि राम्रै रहेछ त्यो होस् मेला होइन।
राम्रो रहेछ,
अर्ग्यानिक त भन्नु मिलेन कि फ्रेस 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 सब्जीहरू पाउनुहुन्छ।
फ्रेस फ्रेस रहेछ कि।
अर्ग्यानिक त अहिले सबै उनीहरूको त हो हुँदैन होइन,
गाडी लाग्यो केही पनि हुँदैन दाइ।
केही पनि हुँदैन। फेरि नि फ्रेस सब्जीहरू पाउनुहुन्छ। आएर भिजिट गर्नु होला। तर आमाहरू किनेर जानुभयो, पानी झनै डर्क्यो, अब कसरी जाने ल। साथीहरू हो?
हजुर
ए, सबै एकै पालि आएको होला है।
हजुर, भिडियो घर आएको हामी।
हेर्नु त पानीले।
अब ऊ त्यहाँ दाइ भाउजूको होटल छ कि त्यहाँ।
ए ल ल ल है बहिनी, ल बाई बाई, ल बाई बाई।
ल उसो है, बाई बाई बाई।
बिचरा बहिनीको साथीहरू, आमा पार्टीहरू पानी आएर बर्बाद बनायो। हेर्नु त सबैजना यत्रो भलै बोकेछ, अब कसरी उ गर्ने ल हेर्नु त, जानु नै गाह्रो भयो नि अब। फेरि पनि छाता ओढेर भने नि बेचेकै छ, छाता ओढेर भने नि किनेकै छ। ल पानी झनै ठुलो आयो कि यस्तो बर्बाद बनायो पानीले आज। यता चाहिँ पानी नपरेर ठिक भयो उहाँहरूलाई भने।
मेरो दाइको भिडियोलाई सबैले हेरेर के अरे लाइक सेयर सब्सक्राइब भन्न नि आउँदैन, गरिदिनु होला भन्न चाहन्छु।
सब्सक्राइब, ल सब्सक्राइब गरिदिनु होला। ल पानीले यसलाई अलि डिस्टर्ब गर्यो, सबै झ्याउ गर्यो। अबदेखि पानी पऱ्यो, म पनि अलिअलि सामान किनौँ भनेको भएन, यति सामान किनेँ। अब हामी चाहिँ घरतिर लाग्छौँ होइन बहिनी, फेरि अर्को भिडियोमा भेटौँ ल।
पानीले एकदम डिस्टर्ब गर्यो आजको दिन।
भिडियो कस्तो लाग्यो हेरेर
मेरो दाइको भिडियोलाई कस्तो लाग्यो र हेरेर सबैले कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब भन्न पनि।
सब्सक्राइब गरिदिनु होला भन्दै हामी आजलाई बिदा हुन्छौँ। Okay, bye bye.